त्यसैमा त्यही हर्मोनल इम्ब्यालेन्समै सर, एउटा हाम्रो पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ होइन, धेरै वुमेनहरूलाई थाहै हुन्न कि। जस्तै पोस्टपार्टममा के हुने रहेछ भन्ने मैले सुनेको अनुसार, like after you get pregnant, pregnant भएपछि, लाइक बेबी भएपछि हर्मोनल इम्ब्यालेन्सले गर्दा she will be feeling depressed, low mood, तर उसलाई थाहा हुँदैन अनि उसले सिक पनि गर्दैन हेल्प। त्यो रिलेटेड प्लस एडभाइसहरू के हो यो पोस्टपार्टम डिप्रेसन, त्यो अलिक बुझाइदिनु पऱ्यो वुमेनहरूको कन्टेक्स्टमा।
पोस्टपार्टम डिप्रेसन भयो, पोस्टपार्टम ब्लुज, यो सबै आफ्टर डेलिभरी हुने कुरा हो। अब त्यसमा अब जो भर्खर बच्चा पाएको आमाहरू हुन्छ, त्यसलाई मेन्टल्ली बहुत डिस्टर्ब हुन्छ। उहाँलाई चाहिँ फ्यामिलीले, स्पेसल्ली हस्बेन्डले ठुलो रोल हुन्छ, how he can support her, होइन? सानो सानो इस्युमा पनि उहाँ हर्मोनल टर्बुलेन्सले गर्दाखेरि इरिटेसन हुने। अब पहिला कुरा त भर्खर बच्चा जन्मिएको हुन्छ, त्यसले गर्दा पनि अलिकति बच्चाहरूकोले स्लिप साइकलले प्याटर्न गर्दा पनि अब त आमालाई पनि निद्रा नलाग्ने, त्यसै त आफ्नो त टर्बुलेन्स भइरहेको हुन्छ, बच्चाहरू ओभर केयर गर्नुपर्ने हो। त्यो मातहतमा अलिकति हामीले के सोच्नुपर्छ भने उसको फ्यामिली, स्पेसल्ली उहाँको हस्बेन्डले एकदम सपोर्ट गरेर, "No, I am also there."
Support, हजुर।
हामीले चाहिँ तिमीलाई म सपोर्ट छ, अरू के कुरा हो भने you can share me भनेर त्यस्तो कुराहरू हुनसक्छ। अब उहाँहरू टर्बुलेन्सले गर्दा अलिकति इरिटेबल हुनसक्छ। त्यो संयम भएर उसको परिवारहरूले त्यहाँ डिल गर्न सक्यो भने बिस्तारै त्यो पोस्टपार्टम ब्लुज चाहिँ हट्दै हट्दै जान्छ र she can be normal.